नमस्कार सम्पूर्णमा। विशेष गरी आज हामीहरू मार्ग परिवार फेरि हामीहरू मिडियामा आएका छौँ। खास कुरो त हाम्रो आज त केही रेस्क्युको बारेमा केही अरू केसेस लिएर आएको छैनौँ। विशेष गरी एउटा हामीहरू तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। हामीलाई लाग्यो कि हामीहरू मिडियामा आउनु नै पर्छ अनि तपाईँहरूलाई भन्नु नै पर्छ भनेर। हामीले हाम्रो मार्गको एउटा जुन चाहिँ प्रोजेक्ट थियो त्यो चाहिँ 31 अफ दिसम्बरमा त्यो बन्द भयो। अनि हामीले जुन काम गरिरहेका छौँ मार्गले, त्यो मार्गलाई अगाडि लानुको लागि हामीलाई अलिकति फन्ड चाहिएको हुँदाखेरि चाहिँ हामीले एउटा ऱ्याफल आयोजन गरेका थियौँ। ऱ्याफलमा चाहिँ हामीले 500वटा बुक प्रिन्ट गरेका थियौँ अनि एउटा बुकमा 30वटा लिफा हुने, अनि हामीले 500वटा बुक गर्दाखेरि यसमा राम्रै रकम आउँछ भनेर हामीले देखेका थियौँ। यहाँनिर हाम्रो अरू सङ्घ संस्थाले पनि यसरी गरिरहेको होइन। अनि यसमा चाहिँ हामीले विशेष गरी फेरि यो चाहिँ मार्गको हाम्रो 80G भन्छ, त्यसमा चाहिँ अब होइन हामीले ट्याक्स एक्जेम्सन दिनु सक्छ, त्यसमा चाहिँ अडिटेबल हुन्छ, यो चाहिँ हाम्रो अडिट हुन्छ। अनि हामीले 80G को सर्टिफिकेट पनि हामीले हालेका छौँ यहाँनिर। त्यो चाहिँ हामीले संस्थाहरूले जब चन्दा उठाउँदाखेरि चाहिँ यो 80G दिनु एकदमै जरुरी पर्छ। अनि हाम्रो यो हुनाले चाहिँ हामीलाई यो अडिट हुन्छै हुन्छ यो कुरो चाहिँ है। अनि यो इन्टरनल होइन, एक्सटर्नल अडिटर आएर अडिट गर्नुहुन्छ यो। अनि आज हामीले चाहिँ अन्तर्राष्ट्रिय, भोलिको दिन आज 8 अफ मार्च चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस हो। अनि हामीले यो दिन चाहिँ पालन गर्दै हामीले यो चाहिँ ऱ्याफल, जहाँ चाहिँ हामीले फर्स्ट प्राइज एउटा बाइक राखेका थियौँ, सेकेन्ड प्राइज स्कुटर राखेका थियौँ है, थर्ड प्राइज एउटा फ्रिज, वासिङ मेसिनहरू गरेर लगातार त्यस्तो प्राइजेसहरू थियो। अभाग्यवश हामीहरू है यसमा सक्षम भएनौँ, हामीले यो पैसा उठाउनु सकेनौँ। प्राइज मनी पनि हामीलाई निकाल्न अलिक साह्रो पर्यो। अनि हामीलाई लाग्यो कि मिडियामा आएर जसले पनि यो टिकट काटिदिनु भएको थियो, ऱ्याफल काटिदिनु भएको थियो, मार्गलाई माया गरेर है हामीलाई क्षमा गरिदिनुहोस्, हामीले यो गर्न सकेनौँ। तर हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ हामीहरू एक महिना है भोलि मार्च 8देखि अप्रेल 7सम्म चाहिँ जसलाई यो 100 रुपियाँ तपाईँहरूले दिनुभएको छ, हामीले हाम्रो मार्ग अफिस जो चाहिँ यहाँ एलसीको गेट नम्बर 1मा पेस्टोरल सेन्टरको ग्राउन्ड फ्लोरमा छ मार्गको अफिस, त्यहाँनिर आएर हामीहरू तपाईँलाई यो रिफन्ड गर्न हामीहरू एकदमै राजी छौँ। तपाईँले रिफन्ड लानु सक्नुहुन्छ 100 रुपिस है। तर अप्रेल 8 तारिकको दिन चाहिँ जति हाम्रोमा पैसा उठेको छ, जसले लग्यो उनीहरू चाहिँ फेरि भ्यालिड हुँदैन, तर जसकोमा चाहिँ अझै रहेको छ उहाँहरूलाई चाहिँ हामीले के गर्ने, एउटा ऱ्याफल गरेर यसरी मिडियाको अगाडि नै होइन हामीले त्यो चाहिँ एउटा क्यास प्राइज दिने, फर्काइदिने है। जति खर्च भएको छ हाम्रो प्रिन्टिङ गर्दा नै हामीलाई अराउन्ड 18,000 जति खर्च भएको छ यो ऱ्याफलहरूमा, त्यो खर्च पानीहरू कट गरेर चाहिँ हामीले त्यो सबै पैसाहरू चाहिँ तपाईँहरूलाई यो हामीले ऱ्याफल गरेर चाहिँ दिन हामीहरू एकदम हामीले मिटिङ गरेका थियौँ। भन्छ नि है अब घाँटी हेरेर हार निल्नु भनेर है, तर अब जब हाम्रो प्रोजेक्ट एन्ड हुँदाखेरि चाहिँ हामीलाई पनि लाग्यो कि अब हामीहरू 5-6 जना स्टाफहरू छ, उहाँहरूको स्यालेरी दिनुको लागि, हाम्रो अगाडि बढ्नुको लागि, यो वर्षभरि काम गर्नको निम्ति चाहिँ हामीलाई पैसाको धेरै जरुरत हुनाले चाहिँ हामीले यो कदम निकालेका थियौँ, तर असक्षम भयौँ। जसले पनि माया गरेर मार्गको यो किनिदिनु भएको छ है, we are really really sorry, but हामीहरू जुन चाहिँ काम गरिरहेका छौँ हाम्रो त्यो काम चाहिँ हामीहरू जारी नै रहन्छौँ।
जुन तपाईँले यो 100 रुपियाँ फर्काइदिन्छु भन्ने कुरा गर्नुहुँदैछ, उहाँहरूले जुन रिसिट काटेको छ त्यो लिएर आउनु पऱ्यो कि काउन्टर पार्टबाट दिनुहुन्छ?
होइन, उहाँहरूले रिसिट लिएर आउनु पर्यो। जब उहाँहरूले रिसिट लिएर आउनुहुन्छ, उहाँहरूले 100 रुपियाँ लानुहुन्छ, त्यो रिसिट चाहिँ हामीहरू डिस्ट्रोय गर्छौँ है। किनभने हामीहरू 8 तारिक, अप्रेल 8 तारिकको दिन चाहिँ जसले लाँदैन त्यो चाहिँ हामीले रिसिट चाहिँ नम्बर चाहिँ उसमा हाल्छौँ नि त, हामीहरू त्यो बक्समा हालेर ऱ्याफल गर्छौँ नि त।
फेलियर चाहिँ किन भयो?
हामीले साह्रै सोच्यौँ होला, अब मार्गले यति ठुलो ऱ्याफल त कहिले पनि गरेको थिएन है। हाम्रो माझमा दुईजना भाइ बहिनी आउनु भएको थियो, अनि उहाँ एकदमै इच्छुक भएर आउनु भएको थियो कि हाम्रो अवस्था पनि त्यस्तै थियो त्यति बेला। अब प्रोजेक्ट एन्ड हुनु आँटेको बेलामा उहाँहरूले यो आइडिया दिँदा हामीहरू पनि त्यो आइडियामा हामीलाई राम्रै लाग्यो यो आइडिया, सक्छौँ होला जस्तो लाग्यो। तर जसरी हामीले बेच्दै गयौँ हाम्रो यो ऱ्याफल बेच्दै जाँदाखेरि चाहिँ हामीलाई लाग्यो जब भएको जस्तो चाहिँ सोचेको जस्तो चाहिँ हुँदैन रहेछ।
हामीले म्युनिसिपालिटीबाट पर्मिसन पनि निकाल्यौँ। पर्मिसन निकालेर हामीले यहाँ बसेर बाटोमा बसेर त्यहाँनिर हामीहरू बस्यौँ, तर हामीलाई हाम्रो टिकट कसले पनि किन्दैन होइन। अब हामीले त सोचेको थियौँ कि त्यसरी हुन्छ होला भनेर है। अब कतिवटा जग्गामा गएर गोर्खेहाटतिर गएर हामीले यसरी ऱ्याफल गऱ्यौँ भने त्यति बेला पनि हामीले गर्न सक्यौँ। अनि त्यही हो, अब हामीहरू it is a big lesson for us also. मार्गको लागि पनि एउटा बिग लेसन हो कि त्यस अगाडि यसरी त्यसै जम्प गर्नु चाहिँ हुँदैन रहेछ है। अनि तर हामीहरू यसमा चाहिँ एकदमै हामीले पुलिसलाई पनि इन्फर्मेसन गरेका छौँ कि हाम्रो यस्तो यस्तो छ, we will do this, we will do this भनेर पुलिसलाई नोटिफिकेसन दिएको छौँ। अनि हामीहरू तपाईँहरूकै सहारा लिएर हाम्रो जति पनि हाम्रो खरिद यो, हाम्रो जति पनि अब माया गर्ने, हाम्रो मार्गलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले किनिदिनु भएको छ, उहाँसम्म पुग्न हामीहरू तपाईँहरूकै सहयोग लिइरहेका छौँ। अनि आउनु दिनमा पनि हामीले जुन चाहिँ यो ऱ्याफल उस गर्छौँ, अनि यो ऱ्याफल गरेपछि चाहिँ हामीहरू मिडियाकै थ्रु लिएर नै हामीले यो ऱ्याफल गर्नेछौँ। अनि यो पनि भन्न चाहन्छौँ, यो चाहिँ हामीले 100 रुपियाँ चाहिँ दिन सक्छौँ, तर जब हामीले 2000 भन्दा बेसी दिन्छौँ त्यो चाहिँ हामीले चेकबाट नै दिनुपर्छ एज अ एनजिओ होइन। अनि हामीले सबै पैसा चाहिँ दिन्छौँ ब्याङ्क अकाउन्टमा, हामीले थ्रु चेक हामीले गिफ्ट प्राइस चाहिँ दिन्छौँ।